धन्न केही ठुलो दुर्घटना भएन। यस्तो बेलामा पनि घाँस काट्न जाने हो त?
नगरेर के गर्नु दिदी, तपाईँलाई थाहा छँदैछ नि हाम्रो आमाको शासन।
सासू भने त सबैको त्यस्तै हो, आफ्नो ज्यानको ख्याल आफै राख्नुपर्छ। अनि अलि पोसिलो खाने गर, दुध आएन भने फेरि बच्चालाई असर पर्छ।
पोसिलो खाना त त्यस्तै हो दिदी। तपाईँले ल्याइदिएको मासु खाएपछि चाहिँ अलिकति तागत आए जस्तो भएको थियो। अरू बेला त त्यही चिसो भात र मकैको ठेला त हो नि।
बाबु नमस्ते। ल घरमा लोकल कुखुरा काटेको थिएँ, तिमीले झोल खाउली भनेर ल्याइदिएको।
पर्दैन के दिदी, कति दुःख पाउनुहुन्छ।
के दुःख हुनु, यस्तै बेलामा त हो नि खाएर ज्यानदरो बनाउने। अब घरको आश छैन।
होइन, मेरो ज्वारीकोट कहाँ राखिदिछ?
ती दैला कुनातिर हेर्नु न।
कहाँ राखिदिन्छ, कहाँ राखिदिन्छ?
आफूले पनि स्याहार गर्ने होइन, अर्काले स्याहार गर्दा पनि दोष लाउने।
मम्मी, मेरो कपाल कोरेर बाँडिदिनु न।
ल आइज यता।
आऊ म बाँडिदिन्छु।
ल, दुधमा औषधि घोलेर ल्याइदिएको छु, सट्ट पार त, अलिक बिसेक हुन्छ कि। हेर न शान्ति, यस्तो बेलामा घाँस काट्न नजा, घरै बस भनेको मानिन। धन्न बच्चीलाई केही भएन। आफ्नो पनि ख्याल गर्नुपर्छ भनेर अलिक सम्झाउ है नानी।
नानी अलि सुस्तरी हल्ला न, नानीको सातो जान्छ फेरि।
मलाई राम्ररी थाहा छ गोमा, तिम्रो सासू कस्तै छन् भनेर। ल अब म पनि जान्छु, फेरि बुढाले थाहा पायो भने लडाकु मचाउँछ। ल भयो नानी, जाऊ।
दिदी, अस्ति उहाँले माने दाइले हान्नुभयो भनेर दोष लाउनुभयो। दाइलाई कति नराम्रो लागिरहेको होला है, मलाई त कति अप्ठ्यारो लागिरहेको छ।
ए छोडिदेऊ, फेरि मिलिहाल्छ नि 2-4 दिनमा।
एकछिन दिदी, त्यो अस्तिको भाँडो रकोरै भयो, लिएर जानुहोस् है।
पछि लगे पनि हुन्थ्यो त।
म जान्छु है आमा, आफ्नो ख्याल गर है आमा।
लक्ष्मी नातिनी, लक्ष्मी, ए आइज न, तँलाई स्कुल जानु ढिला भएन? म पनि त्यहाँ तल पण्डितकोसम्म जान लागेको, तँलाई बाटोसम्म छोडिदिन्छु कि म। अनि खाना खायौ?
खाएँ हजुरबा।
ल हिँड त हिँड। हेर त कति माया गर्छ यसले बहिनीलाई। बुहारी, म तल पण्डितलाई भेटेर आउँछु। अब पर्सि न्वारानको लागि के कति सरसामान चाहिन्छ, कति बजेको साइज छ, सबै म सोधेर आउँछु है। ल ल हिँड हिँड, ढिला भइसक्यो।
मैले त न्याय पाउनु पर्यो नि, त्यसले मलाई अपराधी सम्झेको छ। गर्दै नगरेको काममा मैले कसरी हो भन्न सक्छु?
त्यो त अब के गर्छौ त?
अब के गर्ने नि? म अब प्रहरीकोमै गएर निवेदन दिन्छु।
होइन बाबु, यो गाउँको समस्या गाउँमै समाधान गर्नुपर्छ।
त्यो मान्छेले कसैले भनेको कुरा सुन्नेवाला छैन। मैले गाउँले भेला पारेको कुरा सुनेर त्यसले म माथि केही गर्यो भने त्यसको जिम्मेवारी को हुन्छ?
त्यस्तो झगडा गर्ने मान्छे त होइन टिकाराम।
तिमीले जानिरहेछौ, लोग्नेलाई त साथ नदेऊ, कुनै दिन तिमीलाई पनि अल्पत्र पार्देला र अनि थाहा पाउली।
मुख सम्हालेर बोल्नुहोस् दाइ, जे मुखमा आउँछ त्यही नबोल्नुहोस्।
तिमीले सम्हाल्ने कुरो सम्हाल, मलाई सिकाउने होइन धेरै।
भयो, धेरै नबोल्न, कुरो र कुलो जतालाई पनि उतै जान्छ।
तिमी डराउनु पर्दैन, हामी भएपछि गाउँलेहरू सबै बोलाएर भोलि यो कुरोको टुङ्गो लगाउनु पर्छ।
ल त्यसो भए म अहिले जान्छु। तपाईँहरू त्यस्तो भन्नुहुन्छ भने म 2 दिनसम्म चौकी नजाने भएँ, तर त्यसको छिनोफानो चाहिँ हुनुपर्छ है।
त्यो कुरो हामी मिलाउँला।
त्यसो भए भोलि टिके घरमा थाहा दिन पर्यो।
पर्दैन, कुरा पुगिसक्यो होला। ओए 3 कप चायको पैसा राख्दैछु।
यस्तै बेहोरा देखाउँदै गयो भने कुन दिन कसले मार्छन् यसलाई।
हेलो,
चिन्नुभयो ठेकदार साहबले?
को बोल्नु? म चिन्न नि मैले।
अस्तिको पिटाइ अलिक पुगेन क्या हो?
अनि को बोल्दैछस् त?
चिनिस भए त सकिगयो नि। अचेल भाइको अलिक बढी नै चुरीफुरी देखेछ है, होस गर।
ए सक्छस् भने अगाडि आएर हान, लुकी लुकी पछाडिबाट नहान। तेरो के हालत बनाउँछु देख्ला।
बाटो अप्ठ्यारो छ, बिस्तारै आऊ है।
हजुरबा, बहिनीको न्वारन गर्न पण्डित नै चाहिन्छ र?
चाहिन्छ नि, पण्डितले तिथि मिति सबै जुराएर कानमा आएर नाम भनेपछि बल्ल न्वारन हुन्छ कि।
त्यसो भए मेरो पनि त्यसै गरी गरेको हो।
तिम्रो मेरो हामी सबैको त्यसै गरी गरे त हो नि। बिस्तारो बिस्तारो
हजुरबा, तपाईँले मलाई, बहिनीलाई, मम्मीलाई कति माया गर्नुहुन्छ, तर हजुरआमाले र बाबाले किन गर्नुहुन्न?
है। गर्छन् नि, नदेखिएको मात्रै हो। ज्याद्रै पाका मान्छेले चाहिँ कुरा गरिस् त। पढ्नु पनि यसै गरी पढ्छेस् कि गफै मात्रै हो?
पढीछु।
पढिछेस् नि। ल हिँड हिँड, ढिला भइसक्यो।
ए खाना ल्याइदिएको छ, खाना खान आइज त।
आए आमा, यति टालो धोएर आइहाल्छु।
यति खाएर बल्ली भइस् भने पो सासूले हेला गरिन् भनेर कुरा काट्न सक्ने हुन्छस् नि। छिटो आइज। ए के रे कि बिहान पकाएको चिसो भयो होला नि, ल पानी।
आमा, यति घिउ ल्याइदिनु न।
हे ल्याइन्छु भनेर त बिर्सेछु।
छ। अरू त पूजा आजा गर्दा पनि चाहियो, पाहुना पात आउँदा पनि चाहियो, फेरि दिएन भन्लिस्।
नातिनी, अब स्कुल नै आइपुग्नु लाग्यो, त बिस्तारो जा है, म यहाँ यसो पण्डितकोमा पस्छु।
हुन्छ हजुरबा।
नानी भक्त, यो नास्ता खा है, ल जाऊ।
एकादशी, द्वादशी, त्रयोदशी भनेपछि तिथि त खप्टिया रहेछ है।
नारायण है पण्डितजी,
नारायण नारायण पिताम्बर बाबा बस्नु न।
पर्सीलाई के कस्तो छ दिन यसो हेर्नुहोस् त।
त्यस्तो क्यार नखोज्नु हो र पर्सि।
त्यही हाम्रो जेठाले छोरी पाएको, नारायणको लागि समय कस्तो छ, फेरि तपाईँको फुर्सद छ कि छैन, हाम्रो घरमा शुभ साइत कार्य गर्ने पनि तपाईँ नै हो, त्यही भएर तपाईँलाई भनौँ भनेर आएको।
नारायणलाई त्यस्तो साइत त हेरिराख्नु पर्दैन, तैपनि उत्तम साइत हेरेर गरौँला। अरू सरसामग्रीहरू तयार पार्दै पारौँ, कुस त होला नि है।
कुस त छ नि पण्डितजी, किन नहुनु,
घिउ, गौत, समिधा, चरु सबै जम्मा पार्नुहोस्, पञ्चगव्य बनाउनु पर्छ। अरू सामग्री चाहिँ म लेखेर दिउँला है हजुर।
ए भइहाल्छ नि पण्डितजी।
भाइ वडा अध्यक्ष हुनुहुन्न?
हजुर, अध्यक्षज्यू त हाजिर गरेर अघि नै निस्किसक्नुभयो। म पनि कार्यालय बन्द गरेर निस्किन लागेको। केही काम थियो र दाइ?
ल ठिक छ, म उहाँलाई फोन गर्छु।
हस्।
हेलो अध्यक्षज्यू नमस्कार।
नमस्कार।
ए म यहाँ अफिसमा आएको थिएँ, तपाईँ अफिस आएर निस्किसक्नु भएको रहेछ। त्यो भेटेर कुरा गर्नुपर्ने थियो, त्यही भएर आएको थिएँ।
म त आज यता मिटिङमा छु नि।
कति बेला आउनुहुन्छ?
आज म त कार्यालय आउन भ्याउँदिनँ होला, के काम थियो होला?
ए त्यो नहर पनि सम्पन्न भइसक्यो अब, अनि अब रकम अड्केको अड्के भयो नि त, अनि त्यही लिउँ भनेर सर।
ल त्यो कुरा हो भने भोलि मेरो अर्कै काम छ, पर्सि भेट्टौँला नि त।
ल पर्सि यहीँ अफिस आएँ त म।
ल हस् हुन्छ।
हस् हस् हुन्छ ल हस्।
राखिदिउँ,
म पल्टाउनु पुग्छ।
अनि बुहारीलाई खान दिइस् त?
तपाईँहरूले खाइसक्नु न, अनि त्यसपछि दिन्छु नि म।
नातिनी खोइ त?
ए त्यसले त खाएर गइसक्यो।
सुत्केरी मान्छे त्यो बुहारीलाई किन कुराउनु पर्यो? खान दिए भइहाल्यो नि। त्यो लक्ष्मीलाई बोलाएर खाना पस्केर पठाइदिएन बुहारीलाई। अनि त्यो बुहारीको खानामा चाहिँ अलिकति चिल्लो हालेर बनाइदिएको छैनस्? यति चिल्लो हालिदिएर बनाइदिएकी भए के हुन्थ्यो?
यहाँ दुध राखिदिएको छ मैले। लक्ष्मी, ए लक्ष्मी,
हजुर।
ल खाना लाग्दै, ल आमालाई भात लग्दै,
खैले म दिन्छु। ल नातिनी,
ल तपाईँ अलिकति दुध खा।
भोक खाइन।
कहाँ खान्थिस् त, अर्कै खाने बानी परिहाले।
बाबा खाना खाने बेलामा ल तपाईँ खानु।
यति चिनी पनि हालिदेऊ नि त।
मम्मी लिनु खाना।
नानी, बाबा कहाँ हुनुहुन्छ?
खाना खान लाग्नु भएको छ।
बाबासँग फोन सन्देश छ?
खोइ देखिनँ मैले त।
त्यसो भए बाबाको कोठामा फोन छ कि खोजेर ल्याउ न।
कहाँ राख्नुहुन्छ मलाई त थाहा छैन।
बाबाको कोटको गोजीमा सिरानी मुनि कतै भेटिन्छ कि?
बाबाले थाहा पाउनुभयो भने?
खाना खाइन्जेल मात्रै हो कि तिम्रो मामालाई घरको आमासँग कुरा गर्नको लागि एकचोटि गएर लिएर आऊ न।
मानेले त टिकेले कुट्यो भनेर पुलिसकोमा जाँदै रहेछ। धन्न गाउँलेले भेटेर बाटैमा रोकेछन्, भोलि कचहरी बस्नु पर्यो 12 बजे भनेर।
त्यसले अब हाम्रो बेइज्जत गर्ने भएछ।
ए चुप लाग त, हाँकाले छ।
भोलि दिउँसो 12 बजे नन्द गाउँको चौतारोमा गाउँको झै झगडाको छिनोफानो हुने भएकाले गाउँका सबै भद्र भलाद्मी हाजिर हुनुहोस् साहेब हो।
महाकालिसके। भोलि बिहान त्यत्रो गाउँलेको माझमा खुट्टा ढोगाउने हो कि के गर्ने हो त्यसले? रिसको जोकमा यस्तो नगर भन्दाखेरि तँलाई लागेन? खुरुक्क भोलि बिहान त्यसको घर गएर माफी माग, होइन भने त्यत्रो समाजको अगाडि बेइज्जत गर्छ त्यसले।
त्यो मानेले आफ्नो जित हुन्छ भनेर गाउँले बटुल्न लागेको होला के। त्यसले कसले उचालेको पनि हुन सक्छ।
मम्मी।
हेलो आमा, नमस्ते। ठिकै छु आमा, हजुरहरूलाई कस्तो छ?
म त ठिकै छु नानी, कति दिन भयो आज?
9 दिन भयो आमा।
जे जस्तो भयो नि छिमेकको कुरा छिमेकमै मिलाउनु पर्छ। भोलि बिहानै त्यो माने कहाँ गएर गल्ती भयो भनेर माफी मागेर आइज।
ए भात सकेर त जान, तपाईँ पनि खाने बेलामा बोल्नुपर्छ।
अनि तेरो छोरो यही खाने बेला त भेट हुन्छ नि, ऐपछि नाकमुख देख्नु नि त पर्यो नि। ए सुन त, पर्सि नातिनीको न्वारनको लागि मैले पण्डितलाई भनेर आइसकेँ। फेरि भोलि म सदरमुकाम पेन्सन बुझ्नु जानु छ, म नआउन नि सक्छु। नातिनीको न्वारन चाहिँ राम्रोसँग गरेस्।
त्यस्तो लठारो त नगरेको भए पनि हुन्थ्यो नि, छोरा भएको भए पो हर्ष हुन्थ्यो नि।
चुप लाग। तँ जन्मेको बेलामा तेरो बाबाआमाले त्यस्तै भने भए के हुन्थ्यो?
सबै ठिक छ आमा। अनि कहिले आउनुहुन्छ लिन?
बाहे दिन कटेपछि आम्ला नि, त्यहाँ नि तँलाई सुख रहेछ के रे?
कोसँग बोलिरहेको छिस् त?
आमालाई छ सन्तानको आशा जोगाउनलाई गाह्रो भो यो सासरानी वनमा पात नजन्माऊ आमाले छोरी भन्ने जात सन्तानको।